नमस्ते मेरो किसान मित्र साथीहरू, आज धेरै दिन पछाडि म आफ्नो युट्युब च्यानलमा उपस्थित भएको छु तपाईहरुको माझमा। र मैले यो लटको 13औं लटको मैले विवरण हाल्न पाएको थिइनँ, कति खर्च भयो र कति नाफा भयो भन्ने कुरामा। र मैले किन तत्कालै हाल्न पाइनँ भने मैले यो खोरको प्रोसेसिङ, यो दर्ता प्रोसेसिङ गरिरहेको थिएँ र क्रमशः त्यसको कारणले हिँड्दाखेरि भनेको मैले भिडियो बनाउन पाइनँ भने। र भोलि छाडी पर्सिको लागि भनेको हामीले कृषि तथा पशुपालकमा कसरी दर्ता गर्नुपर्ने हुन्छ र हामीले दर्ता गर्दा हामीलाई कहाँ कहाँ जानुपर्ने हुन्छ र हामीले कुन कुन खालको फर्महरू भर्नुपर्ने हुन्छ त्यो बारेमा तपाईहरुलाई म नयाँ भिडियो बनाएर पनि उपस्थित गर्नेछु। र त्यही कारणले गर्दाखेरि म तपाईहरुको माझमा आउन नसकेको हो। र आज मैले मेरो 13औं लटमा भनेको मेरो कति खर्च भयो र कति नाफा भयो भन्ने कुरामा मैले आज लिस्ट तयार पारेको छु र तपाईहरुलाई म देखाउन गइरहेको छु। र यो लटको विवरण यस प्रकार छ। र मेरो 13औं लटमा कुखुरा प्रवेश गर्दाखेरि भनेको मैले चल्ला 500 चल्ला हालेको, मैले 68 रुपियाँ गोटामा किनेर हालेको थिएँ। यहाँ केही पनि फेक छैन, मैले जति जति खर्च भएको छ, मेरो घाटा भयो भने मैले घाटाको विवरण देखाउने छु, फाइदा हुँदा कति फाइदा हुन्छ म नियमित तपाईहरुलाई मैले गर्नेछु भनेर मैले यो च्यानल खोलेको हो। केही किसानहरूलाई हौसला मिलोस्, केही साथीहरूलाई नजानेको कुराहरू सिक्नुहोस् भन्ने कुरामा पनि मैले यो च्यानलबाट मार्फतबाट मैले जानकारी दिन गरेको छु। र मैले चल्ला 500 चल्ला हालेँ, 68 रुपियाँले हाल्दाखेरि तपाईँको 34,000 रुपियाँ भेट्छ। र बिजिरो दाना मैले 2800ले म किन्ने गर्दछु र 500 कुखुरालाई 5 बोरा चारो लाग्दछ र 14,000को बिजिरो दाना उनीहरूले खाए। र बिमान दाना भनेको 2700ले म ल्याउने गर्दछु र 15 बोरा बिमान दाना उनीहरूले खाएका छन् र 40,500 त्यसको पैसा उठेको छ। र बिटु दाना भनेको 2600ले ल्याउने गर्दछु भने 32 बोरा खाएका छन्, 83,200 रुपियाँ बिटु दानालाई परेको छ। र रह्यो तपाईँको भुस 12 बोरा लागेको छ। यो ठुलो खालको बोरा हो, यो चोकरको भन्दा पनि डबल साइज बोरा हुन्छ, एउटामा 30 किलो जति जान्छ। र मैले 12 बोरा भुस हाल्दाखेरि भनेको 3,770 रुपियाँ परेको छ। र 3,770 10 रुपियाँ किलो भुस पर्दछ यहाँनिर मेरो ठाउँमा। तपाईँ हजुरहरूकोतिर कति कति पर्छ मेन्सन गर्नु होला कमेन्टमा। र औषधि र ग्लुकोजमा भनेको मेरो 5,480 रुपियाँ खर्च भएको छ औषधि ग्लुकोज गरेर। र जम्मा लगानी भएको छ कुखुरालाई भन्ने मेरो 1,80,950 रुपियाँ। र यसमा मैले केही छुटाएको छु भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र मैले यहाँनिर छुटाएको कुरा भनेको मैले बिजुली र पानी हो, प्राय बिजुली र पानी म जोड्ने गर्दिनँ किनकि मेरो डाइरेक्ट घरबाटै छ। र मोटामोटी राख्दाखेरि भनेको 2,000 रुपियाँ पनि उठेको हुँदैन किनकि बिजुली त्यति चलेको हुँदैन र पानी पनि धाराको पानी भनेको क्रमशः उठ्दाखेरि भनेको हाम्रो खोरमा नचलाउँदाखेरि भनेको 300-400, बेसी चल्दाखेरि भने 600-700 रुपियाँ उठ्छ भने लाइन भनेको तपाईँको त्यही 1000 रुपियाँसम्म पुग्ने गर्दछ। र टोटल्ली मैले 2,000 रुपियाँ तपाईँहरूलाई मैले राखिदिन खोजेको छु। र यो 2,000 रुपियाँ लास्टमा घटाउँला, मैले बिर्सेछु यहाँ बत्ती र उयसको घर प्रायः म जोडिदिनँ त्यसलाई चाहिँ। र टोटल चिक्स अफ पोल्ट्री मैले जम्मा 510वटा कुखुरा ल्याएँ भने 510वटा कुखुरा भनेको मेरो जम्मा 17वटा कुखुरा मरिदिएको छ। र 17वटा कुखुरा मर्दाखेरि भनेको तपाईँको 493वटा कुखुरा रह्यो खोरमा। र 493वटा कुखुराको अब तपाईँको टोटल वेट अफ बोइलर भनेर मैले लेखेको छु। मैले 330वटा कुखुरा तपाईँको सुरु लटमा बेच्दाखेरि भनेको 853.7 किलो निक्लेको छ भने यो मैले 200 रुपियाँमा बेचेको हो। 1,70,740 रुपियाँ तपाईँको 330वटा कुखुरामा आएको छ 853.7 केजीको भने। र बाँकी रहेको 163वटा कुखुरा भनेको 407.5 केजी भएको छ। र यो चाहिँ मैले 195मा बेचेँ। त्यतिखेर अलिकति भाउ अलिकति घटबढ थियो र अब कुखुरा किनकि अब डे बाई डे बेसी चारो खानुभन्दा बरु 5 रुपियाँ नहेरिकन 200मा पनि बेच्न सकिन्थ्यो भने 200मा थोरै थोरै लटमा जान्थ्यो भने एकैचोटि मैले यो 163वटा कुखुरा भनेको एकै लटमा मैले बेचिदिएर 195मा पैसा लिएको हो। र यसको भयो तपाईँको 79,462.5 रुपियाँ रह्यो। र जम्मा टोटल वेट अब कुखुराको कति भयो त भन्दाखेरि भनेको तपाईँको 493वटा कुखुराको भनेको 1261.2 किलो 2 केजी 1261.2 केजी भएको छ भने। र जम्मा क्यास भनेको अब यतिको क्यास तपाईँको यो माथिको र यो तलको जोड्दाखेरि भनेको 2,50,202 रुपियाँ निक्लिएको छ भने। र अब 2,50,202 रुपियाँ भनेको मासुको पैसा भयो र 1,80,950 रुपियाँ जुन यो माथिको छ टोटल यो मेरो खर्चको, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो मैले माथिबाट सबै जोड्दै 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 ल्याएर 1,80,950 रुपियाँ मेरो चल्ला चारो औषधिमा खर्च भएको छ भने।
र अब तपाईँको तल आए पछाडि भनेको तपाईँको अब जस्तै खर्च र आफ्नो अब जस्तै आफूले कति छ आफ्नो लागेको खर्च र त्यसमा मासुको पैसा मैले घटाउँदाखेरि भनेको नेट प्रफिट भनेको 69,252 रुपियाँ निक्लेको छ। र 69,252 भनेको ल मैले घटाउँदाखेरि भनेको बत्ती र पानी बिजुली घटाउँदाखेरि 2,000 रुपियाँ घट्यो। र 2,000 रुपियाँ घट्दाखेरि भनेको तपाईँको कति घट्छ भने 66 67 भयो, 67,000 समथिङ रहन्छ। र 67,000मा भनेको 15,000 र कामदारलाई राख्दा भनेको नेट प्रफिट 50,000 रुपियाँ आफ्नो साउलाई बस्छ। र आफैले काम गरियो भने पनि अलि अझै प्रफिट हुन्छ। र यो वेट राम्रो निक्लेको होइन, यो वेट भनेको नियमित मैले एकैचोटि म आफैले क्यास गर्ने भएको कारणले गर्दाखेरि भनेको म डाइरेक्ट अब एकै दिनमा म कुखुरा बेची सक्दिनँ, मलाई अलिकति टाइम लाग्ने गर्दछ जहिले। र त्यसले गर्दाखेरि भनेको अलिकति आफूलाई बेसी चारो लाग्दछ। र तपाईँको यो 500 कुखुराको पनि वेट अलिकति राम्रो नआएको, किनकि एभरेज तपाईँको 1261 किलो मात्रै आयो। र ठिकै छ, यतिको पनि तपाईँको अब जे 69,252 रुपियाँ नेट प्रफिट मैले निकालेको छु यो लटमा भने। र अब आउने लट भनेको म चाँडै नै यो तपाईँको बुधबारदेखि आइतबारमा म हाल्नेछु। र अब यो लटमा भनेको जाडो महिनामा हामीले कुन तरिकाले भेन्टिलेसन राख्नुपर्ने हुन्छ र कुन तरिकाले हामीले कुखुरालाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, टेम्परेचर सँगसँगै हामीले कुखुरालाई बाहिरको पर्याप्त हावा पनि दिनु जरुरी छ। र बाहिरको हावा दिँदा कुखुरा खोरमा चिसो हुने, बाहिरको हावा नदिँदा कुखुरालाई बेसी कार्बन डाइअक्साइड हुने, अब यी धेरै कारणले भनेको कुखुरालाई कसरी बचाउने, हामीले कसरी हुर्काउने र कसरी राम्रो रिजल्ट निकाल्ने भन्ने कुरा भनेको अब केही दिन पछाडि नै म भनेको तपाईँलाई डे 1 देखि डे 45 सम्मको मैले भिडियो अपलोड गर्ने नै छु। र रह्यो मैले जुन यो हाम्रो यो पोल्ट्री छ, हाम्रो कृषि फार्म छ, हामी कृषि तथा पशुपालकमा लागेर कति दाजुभाइहरू दिदीबहिनीहरूले भनेको फर्म दर्ता गर्नुभएको होला र कतिजनाले दर्ता गर्नुभएको छैन। र दर्ता गर्दाखेरि कहाँ कहाँ हामी सुरुमा जानुपर्ने हुन्छ र हामीले के के प्रोसिजरहरू पुरा गर्नुपर्ने हुन्छ, त्यहाँ के के हामीले फर्महरू भर्ने पर्ने हुन्छ, हो त्यो मैले नछुटाइकन मैले खिचेर ल्याएको छु। त्यो क्रमशः म मिलाएर राख्नेछु, राखेर तपाईँहरूलाई म सिकाउने पनि छु यो तरिकाले, ताकि तपाईँहरू जाँदाखेरि भनेको अप्ठ्यारो नपर्दियोस्, सजिलो होस् आफूलाई गर्नलाई, किनकि जहीँको फर्म पनि एउटै हुन्छ। र हामीले यो व्यवसाय थाले पछाडि भनेको एउटा व्यावसायिक तरिकाले गर्नुपर्ने हुन्छ र हामीले घरेलुमा गएर पनि हामीले दर्ता गर्नुपर्ने हुन्छ। के के प्रक्रिया छ हाम्रो यहाँ नगरपालिकादेखि लिएर घरेलुदेखि लिएर हामीले कहाँ जानुपर्ने हुन्छ र कसरी ऋण खाँदाखेरि सजिलो पर्छ, कुन तरिकाले गर्दाखेरि हामीलाई ऋण छिटो पाइन्छ, कुन तरिकाले हामीले अनुदान तान्न सकिन्छ, यी विविध कुरामा पनि तपाईँहरूलाई मैले जानकारी दिनेछु। र यति भन्दै तपाईँहरूसँग म बिदा माग्न चाहन्छु र फेरि भेट्ने बाचाको साथ तपाईँहरूसँग म बिदा माग्दैछु। हस् त, धन्यवाद।